लु आसेवारो नमस्कार, ल सबैजनालाई आसेवारो नमस्कार। आज चाहिँ म तपाईहरुलाई पाँचथर जिल्लाको याङवरक गाउँपालिका वार्ड नम्बर 5 याङसिङबुङको एउटा जङ्गलमा ल्याउँदैछु। त्यो जङ्गल चाहिँ फेरि तपाईहरुले शिकार खेल्यो भन्नुहुन्छ होला अथवा मृगा खेद्यो भन्नुहुन्छ होला, त्यसो चाहिँ पटक्कै होइन। एउटा साह्रै महत्त्वपूर्ण जङ्गल छ। त्यो जङ्गल चाहिँ कस्तो हो भन्नुहुन्छ भनेदेखिलाई यो हाम्रो पाँचथर जिल्लाको याङवरक गाउँपालिका वार्ड नम्बर 5 याङसिङबुङमा चाहिँ साह्रै नै खुसी लाग्दो एउटा कार्यक्रम सुरु भएको छ। यो हुनु त धेरै वर्ष अगाडिदेखि भएको हो, भर्खर पारित भएको छ। त्यो चाहिँ के भन्नुहुन्छ भने प्राविधिक शिक्षालय अथवा चाहिँ सिटिईभिटि कलेज बनिने भएको छ। र यो ठाउँ चाहिँ मध्यपहाडी लोकमार्गदेखि अब अलिकति मात्रै नजिकै माथिल्लोपट्टि यसरी सडक पनि आएको छ। यो तपाईहरुलाई देखाइराखेको जङ्गल चाहिँ नि जङ्गल नभएर सिटिईभिटीको लागि बनिनु लागेको जग्गा, दान गरिएको जग्गा हो। र यहाँनिर चाहिँ धेरै जमिन छ, यति धेरै जमिन छ, त्यसको हिसाब किताब चाहिँ भरै यसको बुझ्ने मान्छेहरूलाई सोधौँला। तर धेरैभन्दा धेरै जग्गाहरू चाहिँ नि दान प्रदान गरेर चाहिँ यो यहाँनिर प्राविधिक क्याम्पस बनिँदैछ। आज म त्यो ठाउँ डुलाउँछु। जङ्गल मात्रै छैन, गाउँ पनि छ। ल लु अब जानुपर्छ है हामी अगाडि। अब यो ठाउँ चाहिँ एकदमै अब पढ्नको लागि बस्नको लागि पनि पाएको छ। र यो जमिन चाहिँ मैले बुझेको अनुसार चाहिँ के रहेछ भन्दाखेरि अहिलेसम्म यो सिटिईभिटि कलेजको लागि भनेर दिइएको जमिन चाहिँ मन्जुरीनामा भइसकेको, मन्जुर भइसकेको जमिन चाहिँ 70 देखि 75 रोपनी छ। अझै दिने क्रम जारी पनि छ। अब दिने नै क्रममा मैले पनि 2 रोपनी चाहिँ दिने भइसकेको छु। त्यस्तो छ है, यो ठाउँ चाहिँ यस्तो छ हजुर से। अब अझै के के रहेछ अगाडि बढ्दै जानुपर्छ। र त्यो जमिनहरूमध्येमा यो एउटा अत्यन्तै सम्म परेको जमिन छ। अब यहाँ क्यामेरामा त नदेखिएला, तर पनि यो अति राम्रो संरचना बनाउन लायकको जमिन समेत प्रदान गर्नुभएको छ। यो एउटा आफ्नो गाउँठाउँमा शिक्षालय आउने हुँदाखेरि यहाँनिरको सन्ततिहरूले शिक्षा लिउन् भन्ने किसिमको विचारले यसरी जमिनहरू दिने मान्छेहरू पनि यहाँनिर प्रशस्तै हुनुहुन्छ। र यो अत्यन्तै खुसीको कुरा हो। म त साह्रो खुसी लाग्छ। यो चाहिँ सबैले सिक्लौरी गर्नुपर्छ भन्न चाहन्छु। यो सिटिईभिटि बनिने जमिनहरू थुप्रै छ। त्यो मध्येमा त्यो दायराभित्रमा चाहिँ हाम्रो एउटा घर, पुरानो डिलमुनि घर, अहिले चाहिँ अब हाम्रो भीम लिङ्देन चलन चल्तीको नाम थाम्सुलुङको घर पनि यहीँ एट्याच भएको चाहिँ छ है। मैले यसो बुझेको, यसको प्रक्रिया चाहिँ के कस्तो छ त्यो चाहिँ थाहा भएन। तर यो मुनिको जमिनहरू जम्मै सिटिईभिटीको लागि मन्जुरी पास भइसकेको छ। अब यहाँनिर हेर्नुहोस् त, कम्ता राम्रो जमिन छ र यो सडकको छेउमा यस्तरी सर र सिटिईभिटि बनिनेवाला बाह्र हरै लाग्दो। म त उत्साहित भएर मर्नु आँटे त आफ्नो गाउँठाउँमा सिटिईभिटि कलेज आउँछ भनेर। मैले त पढ्नु नपाए नि फुलेन्देहरूले त पढ्छन् नि हौ। यो चाहिँ नि के छ भन्दाखेरि हाम्रो सिटिईभिटि बनिने ठाउँमा अथवा बनिन एरियातिरमा यहाँनिर कतिपयले चाहिँ जमिनहरू छोडेर बसाइ पनि जानुभएको छ। भन्नाले जमिनै छोडेर गएको त नभनौँ होइन, पुरानो घरहरू छोडेर तराईतिर काठमाडौँतिर जाने पनि थुप्रै हुनुहुन्छ, किनभने यो साह्रै ठुलो जग्गा रहेछ कि। अनि त्यसो हुँदाखेरि कतिपय अब को घरहरू रहेको हुन्छ, कतिपयको अब गोठहरू रहेको हुन्छ। त्यो क्रममा चाहिँ यो एउटा ठाउँ छ। अब उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ त्यो चाहिँ मलाई पनि कसम सत्य थाहा छैन। म चाहिँ भएको भए त रमाई रमाई उफ्री उफ्री सिटिईभिटीलाई दिइहाल्थेँ। उहाँहरूको चाहिँ के छ है विचार। यहाँनिर एउटा यस्तो ठाउँ रहेछ। लु हजुर से आदाङ से, अब यो डुली बस्दाखेरि पनि समय जान्छ। कुरो चाहिँ के हो भन्दाखेरि अब हाम्रो पाँचथर जिल्लाको याङवरक गाउँपालिका वार्ड नम्बर 5 को याङसिङबुङमा बनिने घोषणा भइसकेको सिटिईभिटीको जग्गा जमिनहरू के कसो रहेछ भनेर आज जङ्गल मङ्गल घुमाएँ। त्यो चाहिँ अब छोडिएको जमिन भएर अहिले खेतीपाती अलिक कम गरिने भएर जङ्गल देखिएको मात्रै हो। गाउँ पनि एकदम ठुलो छ यहाँनिर। यो गाउँमा चाहिँ स्वास्थ्यदेखि लिएर खानेपानी, बस्नलाई भाडा, हरेक कुरोको लागि चाहिँ सुविधै सुविधा छ भनेर मैले तपाईहरुलाई ठोक्वा दिएर भन्छु।
किनभने म पनि यही गाउँको हो। र अब यहाँ सिटिईभिटि बनिँदाखेरि पढ्नको लागि यहाँनिर यो ताप्लेजुङ जिल्लाको अधिकांश गाउँपालिकाको मान्छेहरूको लागि पनि अत्यन्तै सजिलो हुन्छ। यो पर देखिने कति हो कति धेरै गाउँपालिकाहरू छन्, त्यो गाउँपालिकाको मान्छेहरूलाई आउन धेरै सजिलो हुन्छ। यो याङवरक याङसिङबुङ मध्यपहाडी लोकमार्ग पनि छ र धेरै सडक सञ्जालले पनि भेटेको ठाउँ हुनाले यो ठाउँमा चाहिँ तपाईँहरू आउनुहोस्, मजाले पढ्नुहोस्, हाम्रो गाउँठाउँमा बस्नुहोस्, खानुहोस् भन्नु पनि चाहन्छु। र अब धेरै बोलियो, प्रचार प्रसार गरेको जस्तो भयो। खास मैले प्रचार प्रसार गरेको पनि होइन, हाम्रो गाउँमा आफ्नै गाउँमा सिटिईभिटि कलेज बनिँदै गर्दाखेरि किन तपाईँहरूलाई नभन्नु भनेर भनेको हो। तर यो कलेज कसरी बनिँदैछ, किन बन्यो, कसको पहलमा बन्यो भन्ने कुरो चाहिँ मलाई पनि राम्रो थाहा छैन। यहाँ पर गाउँमा पहिला हाम्रो गाउँकै हाम्रै काकाको छोरा प्रवीण हाङ योङहाङ भन्ने हुनुहुन्थ्यो प्रशासकीय अधिकृत, उहाँको पालामा यो धेरै प्रोसेस अगाडि बढेको। हामी अब गाउँ पस्नुपर्छ, उहाँलाई पनि एकपल्ट भेटेर सानो कुरा सोध्नुपर्छ। ल लु आउनुहोस् है।
छोटो होइन त।
यति बेला म चाहिँ यहाँनिर हाम्रो गैरी घरतिर आइपुगेको छु। अनि यता हाम्रो कान्छा हाम्रो भाइ हुनुहुन्छ। आओ आन्से सेवारो नमस्कार। ल लु मैले खोजेकै मान्छे भेटेँ हौ। होइन, यहाँ मैले खोजेको मान्छे क्या उहाँलाई। म खासमा अघि मैले तपाईँहरूलाई के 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 भन्दै थिएँ, लु उहाँ नै हुनुहुन्छ मैले भनेको प्रशासकीय अधिकृत पहिला हुनुहुन्थ्यो। लु सेवारो नमस्कार।
हजुर, सेवाहरू सबैजनालाई।
ल अहिले चाहिँ म फुलेन्देको बाउ भन्ने पेजमा छु। अनि हौ हाम्रो गाउँमा चाहिँ सिटिईभिटि कलेज बनिने भएछ। अनि म त जङ्गल मङ्गल घुम्दै आएको कि साह्रो रमाइलो लाग्यो। अनि यो कलेजको कथावस्तुहरू त मैले राम्रो बुझेको छुइनँ होइन, तर तपाईँ यहाँनिर याङवरक गाउँपालिकामा प्रशासकीय अधिकृत हुँदाखेरि नै यो कथावस्तुहरू सुरु भएको रहेछ।
हजुर।
अनि के हो त यसो अलिकति हाम्रो फुलेन्देको बाउ हेरेर बस्नेहरूलाई यो फुलबारी नै फुलबारी हिँड्दै हिँड्दै भनिदिनुहोस् न आफ्नो कुराहरू।
हामीले सिटिभिटीमा गएर बुझ्दाखेरि कस्तो भनेको थियो, सुरुमा 60-70 रोपनी जग्गाको मन्जुरनामा र सम्बन्धित गाउँपालिकाको चाहिँ गाउँसभाको निर्णयसहित तपाईँहरूले माग निवेदन गर्नुभयो भने यसलाई प्रक्रिया बढाउन सकिन्छ भनेको उताबाट भनिसकेपछि हामीले 76 साल जेठमा यसको सार्वजनिक सूचना निकाल्यौँ, को को इच्छुकहरूले।
ए ए ए 76 सालतिरैदेखि पो यो कथा सुरु भएको?
76 साल जेठ 15 गते चाहिँ हामीले कार्यपालिकाले निर्णय गरेर यहाँ तपाईँहरू इच्छुक जग्गा धनीहरूले जग्गाको लागि आवेदन दिन भनेर हामीले खुलाएको थियो।
ए ए ए होइन, कम्ता मात्रै जग्गा रहेनछ त, म त बिहानभरि डुलेँ त।
त्यसबाट
अनि अझै अपुग हो, कति चाहिँ चाहिने हो जम्मा चाहिँ अब चाहिँ? अहिले त पुग्दो भयो नि।
हामीले अपेक्षा गरेको भन्दा धेरै नै उहाँहरूले जग्गा धनीले गरिसक्नु भएको छ, लगभग 60-70 75देखि 80 रोपनी र
त्यही त, यो अहिले नि जग्गाहरू गन्दा त झन् धेरै हुन्छ नि।
100 रोपनी धेरै नाग्छ।
ए लु साह्रै खुसी लाग्यो, म त बस साह्रो खुसी लागेर त के अरे यो के हो अब देख्नु त देखियो, अस्ति भर्खर रेडियो टिभीमा पनि सुनियो नि त।
हजुर
अनि यो पाँचथर जिल्लाको याङवरक गाउँपालिकाको वार्ड नम्बर 5 को याङसिङबुङमा चाहिँ सिटिईभिटि कलेजको लागि स्वीकृत भयो भन्ने कुरा सुनेदेखि बस साह्रै खुसी लाग्छ।
हजुर
अब यसको सुरुवाती दिनहरूमा कसले कन्सेप्ट ल्यायो के हो भन्ने कुराहरू त मलाई पनि थाहा छैन, तर अब काम गर्ने तपाईँ हुनाले गर्दाखेरि कन्सेप्ट ल्याउनेहरूलाई पनि म धन्यवाद त यही पेजबाट दिन्छु।
हजुर।
र को को हुनुहुन्थ्यो यसो तपाईँलाई थाहा भए पनि भनिदिनु भयो भने अझै राम्रो हुन्थ्यो।
होइन, अब यो योजनाको पर्दा पछाडिको मान्छे जो चाहिँ देखिँदैन र पर्दा पछाडि काम गर्ने फिल्मको डाइरेक्टर जस्तै तपाईँ जस्तै है भनौँ न, डाइरेक्ट गर्ने जस्तै कन्सेप्ट चाहिँ हाम्रो टेकेन्द्र कामबाङ दाइ नै हुन्छ। उहाँ काठमाडौँ बस्दाखेरि चाहिँ हाम्रो याङवरकमा एउटा जसरी पनि सिटिभिटीको आङ्गिक क्याम्पस बनाऊ भनेर उहाँले जोड गर्नुभयो। जोड गरेपछि यहाँबाट कार्यपालिकाबाट निर्णय गरेर जग्गा तयार गरेर हामीले उता पठायौँ। पठाएर पनि उहाँले धेरै धेरै उहाँले कोअर्डिनेसन गर्नुभयो उयोमा। अब अभियसली यो निर्णय गर्ने गाउँपालिकाको जनप्रतिनिधि, तत्कालीन जनप्रतिनिधिहरू सम्पूर्ण अध्यक्ष उपाध्यक्ष उहाँहरू त एकदमै धन्यवादको पात्र त हुनु नै भयो होइन।
पात्र नै हो, तर पर्दा पछाडि पनि कोही चाहिँ खेलिराखेको अथवा थियो र छन् त।
पर्दा गरिरहेछन् होइन। अनि बिचमा चाहिँ लकडाउन भयो।
ए
लकडाउन भएपछि पछाडि हाम्रो चाहिँ के भयो भने यसलाई चाहिँ साझेदारीमा गर्ने कि आङ्गिक क्याम्पस गर्ने भन्ने दुईवटा कुरामा कन्फ्युजन भन्नाले उताबाट त्यो दुईवटा कुरा बढ्यो।
ए ए
साझेदारी भन्दाखेरि हामी गाउँपालिकाले चाहिँ शिक्षक तलब भत्ता खुवाउन सक्दैनौँ, किनभने त्यसै पनि चालु खर्च धेरै छ, विकास गर्ने पैसा यहाँ छैन, नभएपछि हामी साझेदारी सक्दैनौँ।
अँ अँ
आङ्गिक क्याम्पसै बनाउनुपर्छ, जहाँ सिटिइभिटीको पूर्ण स्वामित्वको आङ्गिक क्याम्पस बनाउनुपर्छ भनेर हामीले लाग्दाखेरि केही समय ढिलो भयो।
ए
76 सालदेखि हुँदै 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 आएर अहिले 69मा पुग्दाखेरि चाहिँ 79मा आइपुग्दा चाहिँ योभन्दा पहिला पनि परिषदको बैठकमा 3-4 चोटि पुगेर पनि ब्याक भएको।
उना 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 अँ अँ 79। ए ए
योपालि परिषदको बैठकमा मन्त्रीको स्तरमा परिषद हुन्छ र त्यसमा पहल गरिदिने हाम्रो 5 स्तरका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धन्यवाद त दिनै पर्यो नि, हाम्रो गाउँठाउँमा यत्रो आएछ होइन।
ए ए ए हजुर। हो, धन्यवाद त दिनै पर्छ नि, दिनै पर्छ नि। यो र यो साथसाथमा अब तपाईँ पहिला त यहाँ प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, अहिले पर्यटन मन्त्रालयमा हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँले पनि धेरै कुद्नुभयो, तपाईँलाई पनि हाम्रो तर्फबाट धन्यवाद। म त साह्रो खुसी छु।
हजुर
अनि धेरै कुराहरू जनाइदिनु भयो होइन। अब यो एउटा पेज मार्फत चाहिँ हाम्रो गाउँको विकासका कुराहरू जहिले रमाइलो रेला ठट्टा भन्दा पनि कोही कोही बेला त विकासका सम्भावनाको कुराहरू पनि गरौँ न भनेर आज चाहिँ मैले यसो यो पेज मार्फत चाहिँ यो सिटिइभिटीको बारेमा कुरा उकाएको हो।
हजुर
र मैले तपाईँलाई उता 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 खोज्दै गर्दाखेरि ठिक्क यहाँ यता पनि भेटियो र खुसी लाग्यो। अब यसलाई चाहिँ अगाडि बढाउनुको लागि नि यसो मेरो मनमा लागेको एक दुईवटा कुरा सोध्छु ल।
हजुर हजुर
अब जस्तो यो त साह्रै ठुलो जङ्गल रहेछ, यहाँनिर त पानीको मुहानहरू हुन्छन्, अब भनौँ कोही च्यान स्मारक हुन्छन्, कोही देवीथान हुन्छन्, यिनीहरूलाई व्यवस्थापन गर्नु पनि त अब होइन हाम्रो जिम्मेवारी हो नि त होइन। कस्तो हुन्छ होला, के हुन्छ होला त्यो पनि अब हामीले बुझेको जति, तपाईँले बुझेको जति त दुई लाइनमा भनिदिनु भयो भने रमाइलो हुन्थ्यो।
ठिकै हो, हजुरले भने ठिकै हो। यो जग्गा एकदम ठुलो छ। अघि के भन्छ तपाईँले हेर्नु होला, उतापट्टि पनि बसेको जग्गा छ, यतापट्टि पनि बसेको जग्गा छ।
अँ हेरेँ हजुर। अँ अँ
च्यान अनि पुरानो ऐतिहासिक परेको चौताराहरू, देवी थानहरू छन्, पानीको मूल छ।
चौतारादेखि लिएर देवी थान, पानीको मूल।
त्यसलाई असर नपर्ने गरी यसको छुट्टै छुट्टै बसेको जग्गा, राम्रो जग्गामा प्राविधिकको योजना बमोजिम मजाले उहाँको बनाउन सक्ने पर्याप्त जग्गा छ।
अँ अँ
त्यसले गर्दा त्यसमा असर पुर्याउनु पर्छ जस्तो पुग्छ जस्तो मलाई लाग्दैन।
त्यही त मैले पनि त्यस्तै सोचेँ, किनभने अब यत्रो धेरै जग्गा छ, त्यो च्यान चाहिँ किन भत्किन्थ्यो, त्यही पानीको मूल किन पुरिन्थ्यो, झन् संरक्षण पो हुन्छ होइन।
अँ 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 अँ
अनि त्यस्तो पनि छ। अनि यो मैले अघि यसो हेरेँ कि कतिपय ठाउँहरूमा चाहिँ अब जस्तो हुन्छ नि त, धेरैले जमिन दिनुभएको छ, कतिले त कति धेरै दिनुभएको छ, कतिको चाहिँ फेरि थोरै जमिन भएर दिनु नसक्ने पनि हुन्छ नि त।
हजुर हजुर अँ अँ
उनीहरूको पनि त व्यवस्थापन त पक्कै गर्नुपर्छ होला। यो चाहिँ के नर्म्स छ होला, यो मलाई मनमा साह्रो लागेको थियो कि तपाईँलाई पनि अब थाहा थियो थिएन र पनि सोधिहालेँ ल।
हजुर अँ अँ अब यस्तो छ, नेपाल सरकारले जग्गा सकेसम्म निःशुल्क लिन्छ, उसले किनेर जाने छ, अधिकरण गर्ने प्रक्रिया त छ, तर लामो छ, त्यो सकिँदैन।
अँ अँ अँ
तर अब हाम्रो गाउँठाउँमा विकास ल्याउनको लागि हामी आफै पनि जग्गा दिन तयार छौँ।
अँ
र तपाईँले भन्नुभएको ठिकै हो, कसैको जग्गै एकदम थोरै छ र उहाँलाई विकासको नाममा उहाँलाई सुकुम्बासी बनाउनु हुँदैन, होइन, हुँदैन।
अँ हुँदैन नि त, हो नि त।
उहाँको जग्गाहरूको फेरि यो ठाउँलाई नभई पनि नहुने केही जग्गा एक दुईवटा ठाउँ छ, उहाँहरूको लागि चाहिँ हामी सम्पूर्णले मिलेर सहयोग गरेर
अँ मिलेर होइन एउटा राख्ने, विकास पनि हुने, के अरे उहाँ पनि सुकुम्बासी नहुने होइन।
अँ अँ नहुने त्यस्तो तरिकाले उहाँहरूलाई अन्यत्र व्यवस्थापन गर्नुपर्ने धेरै छैन, एक दुईवटा छ, त्यो पनि जग्गा त्यसरी लिनै पर्ने स्थितिको छ, त्यो चाहिँ हामीले मिलाउनु पर्ने।
अँ अँ त्यो मिलाउनु पर्छ, त्यसमा चाहिँ मेरो पनि सहमति हुन्छ र सपोर्टिङ चाहिँ म पनि गर्छु त्यसमा चाहिँ।
अँ अरे दाइले नै अब किनेर दिनुहुन्छ होला होइन, अब दाइकै छोराछोरी पढाउनु पर्यो, नजिकै छ होइन।
होइन, त्यो पनि गर्नु सकिन्छ। अँ अँ होइन, हो नि त। अनि आफ्नो ठाउँमा त्यति मात्रै होइन नि त। यो प्राविधिक मैले चाहिँ सुरुदेखि के भनेको भन्दा नि, प्राविधिक कुराहरू नै हो शिक्षामा सबैभन्दा चाहिने।
हो नि, हजुर अँ
त्यो कुरो चाहिँ आफ्नै आँगनमा आउँदाखेरि योभन्दा खुसी त कति चाहिँ खुसी हुनु हो होइन।
होइन, बाँसको फेदमा त बाँसै उम्रिन्छ होइन र, बाँसको फेदमा बाँसै उम्रिन्छ।
अँ अँ अँ
यो यहाँ छेउमा शिक्षालय भयो भने अभियसली यहाँ नजिकका यहाँकोमा त अटोमेटिक देखेर प्रभावित भएर पनि हुन्छन् होइन।
अँ अँ हो।
र यसले
अनि फेरि कस्तो देखियो भने नि, यो पर्यटकीय हिसाबले पनि अब आफ्नो गाउँ आफै सर्काएको जस्तो हुन्छ, तर पनि धेरै कुराहरूमा सम्भावना देखेर म अस्तिदेखि खुल्दुली लागेर यसरी अनि ठिक्क आज तपाईँ पनि काठमाडौँबाट आउनु भएको रहेछ, यो दुई चारवटा कुरा सोध्नु पाएँ।
अँ हजुर हजुर
धेरै धेरै धन्यवाद छ। म यो चाहिँ अब सम्पूर्णलाई मेरो पेज हेरेर बस्नुहुने आदरणीय महानुभावहरूलाई पनि सबैतिर पुर्याउनु होला।
हजुर।
यो याङरकको यो खालि फुलेन्देको बाउले रमाइलो मात्रै कुरा गर्थ्यो ए के अरे रेला ठट्टा मात्रै भन्नेमा आज चाहिँ सिरियसली विकासको कुराहरू पनि गर्नु पाइयो।
र हाम्रो पहिलाको प्रशासकीय अधिकृत पनि आउनुभएको थियो, खुसी लाग्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल लु सेवारो भन्दै म बिदा लिएँ। ल लु